नमस्कार सम्पूर्ण फेसबुक तथा युट्युबमा जोडिनुहुने साथीहरूलाई जय गुरु। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मैले हिजोसम्म तपाईहरूलाई चिना हेर्ने तरिका सिकाएको थिएँ, जसमा चतुर्थ भावसम्मको कुरा मैले सिकाएँ। आज तपाईलाई म पञ्चम भावदेखि द्वादश भावसम्म कुराहरू सेयर गर्छु। ध्यान दिएर सुन्नुहोला र यसलाई अनुसरण गर्नुहोला।
कान्छा काकाले चाहिँ बोलाएको थियो बिहेमा, उहाँ आइन म।
पञ्चम भावबाट के के कुरा सोधिन्छन् भन्दाखेरि विद्या के कस्तो हुन्छ, सन्तान के कति हुन्छन्, छोराछोरी कति र छोरी कति, छोरा कति र कहिले हुन्छ, यी कुराहरू
होइन, त्यही त बोलाएको थियो।
सोधिन्छन्।
अनि अब त्यही बेगार गर्ने चाहिँ नि उहाँको बिहे पनि देखेन सानीलाई।
यी कुरा हेरिन्छ पञ्चम भावबाट। पञ्चम भावमा शुभ ग्रह भए वा शुभ ग्रहको दृष्टि परेमा विद्यावान हुन्छ।
अनि बोल्दा बोल्दा नि म त लुगा बोकेर गएकी थिइनँ नि हौ।
पाँचौँ स्थान मैले
कस्तो पञ्चमी रूपले बसेर
हिजो बताएको थिएँ।
बेगार गर्ने
कुण्डलीको पाँचवटा स्थान चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ।
पञ्चमी।
पाँचवटा स्थान भनेको चाहिँ नि यो माथिको यो भाग, यो नजिकबाट देखाइदिन्छु म।
यसो एक दुईवटा मेहमान
यो भाग प्रथम भाग हो, यो भाग दोस्रो भाग हो, त्यसपछिबाट त्यही क्रमैले यो तेस्रो भाग, यो चौथो भाग, यो पाँचौँ भाग, अनि यो तल्लो छैटौँ भाग, त्यसपछिबाट यो सातौँ भाग, यो आठौँ भाग, क्रमैसँग यो नौौँ भाग, यो दसौँ भाग,
बेलुका सानो बिजोग भएको हो त त्यही बेलुका आयो अनि नि त्यो लफेटा त्यस्तै गर्नुपर्ने। अनि अब कुनै दिन आइछे सम्झिछे भनेदेखि त्यसको भाग
यो एघारौँ भाग, यो एघारौँ भाग र यो बाह्रौँ भाग हो। भाव भनिन्छ यसलाई। यो बाह्रौँ भाव कोठाले छुट्याएको हुन्छ यहाँनिर। यहाँबाट सुरु हुन्छ, यसपछिबाट देब्रेतर्फबाट 1 2 3 4 5 6 7 यसरी गन्दै आउनुपर्छ।
कहाँ हो?
त्यसै गरी अहिले हामी कुरा गर्दैछौँ पाँचौँ भाव भनेको 1 2 3 4 र 5। यो भागमा चाहिँ ग्रहहरू,
सोधै थिएन टाढाबाट होला।
यो भावमा चाहिँ शुभ ग्रह भनेको चन्द्रमा, बुध, गुरु र शुक्रलाई शुभ ग्रह भनिन्छ। यो भावमा चाहिँ शुभ ग्रह भए अथवा शुभ ग्रहको दृष्टि परेमा त्यो जातक सम्बन्धित त्यो चिनाको धनी, जसको चिना हो त्यो व्यक्ति चाहिँ एकदम धेरै विद्यावान हुन्छ भनेको विद्वान हुन्छ। त्यसै गरी पञ्चम वा पञ्चम स्थानको मालिक बुधबाट प्रभावित भएमा, त्यहाँ बुध ग्रह बसेमा या बुध स्वगृही वा उच्च भएर बसेमा वा बुधको पूर्ण दृष्टि भएमा सो जातक गणित, ज्योतिष विज्ञान, कानुन आदि विषयमा निपुण हुने हुन्छ। अब त्यहाँ बृहस्पति भएमा व्याकरण, न्याय, धर्मनीति सम्बन्धी विद्यामा निपुण हुने हुन्छ। शनि भएमा विदेशी भाषा, गुप्त विद्या, इतिहास, विज्ञान तथा दुष्कार्य सम्बन्धी विद्यामा निपुण हुने हुन्छ। सूर्य भएमा राजकीय विद्यामा निपुण हुने, चन्द्रमा भएमा जल सम्बन्धी विद्यामा निपुण हुने, मङ्गल भएमा भूगोल, धातु, अग्नि, विद्युत आदि विषयमा निपुण हुने, इन्जिनियर हुने
सब्जी बाटेको कुचो त
हुन्छ। विद्या सम्बन्धी विचार लग्न र चन्द्र कुण्डलीबाट पनि विचार गर्नुपर्दछ। हेर्दाखेरि दुईवटा मिलाएर हेर्नु पर्यो, चन्द्र कुण्डलीबाट र लग्न कुण्डलीबाट दुईटैबाट निष्कर्ष निकालेर फलादेश गरियो भने पक्का हुन्छ र पुग्दछ। विद्यालाई चन्द्रमा र लग्न दुवैतर्फबाट विचार गर्नुपर्दछ। सन्तान के कति हुन्छन्, छोरा छोरी कति हुन्छन्, छोरा कति छोरी कति र कहिलेसम्म हुन्छन् भन्ने कुरा पनि यही पञ्चम भावले नै निर्धारण गर्दछ। पञ्चम स्थानको मालिक बृहस्पति, केन्द्र भनेको 1 4 7 10, पहिलो चौथो सातौँ र दशौँ स्थानमा छ भने अथवा त्रिकोण भनेको नवौँ स्थान र पञ्चम स्थानमा छ भने अझ बलियो भएर स्वगृही अथवा उच्च अथवा मित्रगृही भएर बसेमा सन्तान सुख हुन्छ, सन्तान राम्रा हुन्छन्, एकदम ठुल्ठुलो स्थानमा पुग्छन्, सन्तानले धेरै सुख दिन्छन् भनेर भन्नु पर्यो। त्यसै गरी पञ्चम स्थानमा पाप ग्रह छन् भने, पाप ग्रह भनेको शनि, राहु, केतु, सूर्य तथा मङ्गललाई पाप ग्रह भनिन्छ। यति पाँचवटा ग्रह पाप ग्रह हुन्, बाँकी चारवटा ग्रह शुभ ग्रह हुन्। यति पाप ग्रह छन् पञ्चम स्थानमा, यदि पाप ग्रह छन् भने सन्तान, पहिलो सन्तान मर्छन्। अझ यी ग्रहहरू निचो अथवा दुब्लो भएर अथवा चाहिँ नि अस्तय अथवा वक्री भएर बसेका छन् भनेदेखि प्राय सबै सन्तानहरू नरहन सक्छन्, सन्तान सुख हुँदैन। पाँचौँको मालिक निर्बल भएमा सन्तानै हुँदैनन् वा भएमा पनि बाँच्दैनन्, मर्न सक्छन्। पाँचौँ स्थानको मालिकको फलादेश गरेर यसरी गर्नु पर्यो। पञ्चम स्थानमा शुभ ग्रह भएमा सन्तान सुख प्राप्त हुन्छ, पाप ग्रह भएमा केही हानि हुन्छ। पञ्चम भावमा सूर्य भए प्रथम सन्तान नष्ट हुन्छ। यदि पाँचौँ भावमा सूर्य छ भने पहिलो सन्तान नष्ट र पहिलो सन्तान नष्ट भएर पछि छोरा हुने हुन्छ। चन्द्रमा भएमा छोरी बढी हुन्छ, चन्द्रमा नीच अथवा अस्त भएमा छोरी पनि भएर मर्ने हुन्छन्। बुध भए छोरी, शुक्र भए पनि छोरी, गुरु भए छोरा, शनि भए गर्भपात हुन्छ, पहिलो गर्भ नष्ट हुन्छ। गर्भपात भनेको गर्भ तुइन सक्छ अनि पहिलो सन्तान नष्ट भएर गर्भ तुएर अनि पछि छोराछोरी हुन्छन्। राहु केतु भएमा पनि गर्भपतन हुन्छ अनि गर्भपतन भएर मात्र छोरा हुने हुन्छ। राहु केतु भएमा जल र सर्पको पनि पीडा हुने हुन्छ। सन्तानलाई, छोराछोरीलाई आगो र सर्पदेखि भय हुन्छ अरे राहु अथवा त्यहाँ केतु छन् भने पाँचौँ भावमा। पञ्चम स्थानमा जति पुरुष ग्रहले देख्दछन् त्यति छोरा र जति स्त्री ग्रहले देख्दछन् त्यति नै छोरी हुन्छन्। दृष्टिलाई पनि विचार गर्नु पर्यो। पञ्चम स्थानमा पाप ग्रह छ र गुरुदेखि पञ्चम शनि भए दोस्रो वा तेस्रो स्त्रीबाट सन्तान हुने हुन्छ। पञ्चम स्थानमा पाप ग्रह छ र बृहस्पतिदेखि पाँचौँमा, लग्नबाट पाँचौँ स्थानमा पाप ग्रह छ अनि बृहस्पति बसेको स्थानदेखि पनि पाँचौँ स्थानमा शनि छ भने दोस्रो वा तेस्रो स्त्रीबाट मात्र सन्तान हुन्छ।
जाति भई त।
पञ्चम भावमा पुरुष राशि र पुरुष कारक ग्रह भए पनि छोरा हुने हुन्छ। अब छैटौँ भाव सुनौ। छैटौँ भाव भनेको त्यही अघि मैले देखाएको लग्नबाट गणेर 1 2 3 4 5 6, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ। त्यो छैटौँ भावमा के के कुरा हेरिन्छ भन्दा शत्रु भाव हो त्यो। शत्रु लाग्छन् कि लाग्दैनन्, शत्रु भएमा के कस्ता छन्, शत्रु कति छन्, यी इत्यादि कुराहरू अनि मामा माइजूहरूको अवस्था पनि त्यसै भावबाट हेरिन्छ। छैटौँ भावमा कुनै पाप ग्रह भएमा वा पापी ग्रहले देखेको छ भने शत्रु नाश हुन्छन्, त्यसका शत्रु हुँदैनन्। त्यति कुरा बुझ्न पर्यो। अनि त्यसपछिबाट छैटौँ स्थानको मालिक छैटौँ स्थानको मालिक बलवान भएर केन्द्र र त्रिकोणमा बसेमा र पाप ग्रहको दृष्टि नपरेमा शत्रु बढी हुन्छन्। अब अलिअलि रोग पनि हेर्नु भन्छ छैटौँ स्थानबाट। छैटौँ स्थानबाट के के रोग लाग्छ भने छैटौँ स्थानको मालिक स्वगृही भएर लग्नमा वा अष्टम स्थानमा बसेमा शरीरमा घाउ हुने हुन्छ। छैटौँ स्थानको मालिक स्वगृही भएर लग्नमा वा अष्टम स्थानमा बसेमा शरीरमा घाउ खटिराहरू हुने हुँदछ। छैटौँको मालिक लग्नमा अथवा आठौँ भावमा बसेको नराम्रो मानियो घाउ खटिराको लागि। त्यसै गरी छैटौँ भावमा छैटौँ भावको मालिक छैटौँ भावको मालिक छैटौँ भावमै बसेर पाप ग्रह छ भने त्यस्तोमा पनि घाउ खटिराको प्रकोप हुन सक्छ। अब लग्नको मालिक भएर बुध र मङ्गल कर्कट वा मीन चौथो अथवा बाह्रौँ भावमा 4 अथवा 12 लग्नको मालिक बुध र मङ्गलसँग गएर चौथो अथवा द्वादश भावमा गएर एकैसाथ बसेमा वायु ग्यासको रोग हुन्छ। लग्नको मालिक षष्ठमको मालिक सूर्यबाट प्रभावित भए ज्वरो पीडा, चन्द्रमा युक्त भए जल पीडा, मङ्गल भए गुल्म रोग, बुधयुक्त भएमा मानसिक रोग, शुक्रयुक्त भएमा स्त्रीद्वारा रोगोत्पत्ति हुने, शनियुक्त भए वायु विकार हुने, गुरुयुक्त भएमा भनेको बृहस्पतिसँग बसेमा निरोगी हुन्छ, रोगै लाग्दैन। राहु र केतुयुक्त भएमा वायु विकार हुने हुन्छ। त्यसै गरी अब अत्यन्तै इम्पोर्टेन्ट महत्त्वपूर्ण भाव आयो सातौँ भाव, जुन भावबाट विद्या पनि हेरिन्छ, शास्त्रीय विद्या पनि हेरिन्छ, श्रीमती पनि हेरिन्छ र आफन्त इष्टमित्र पनि हेरिन्छ। सप्तम भावमा स्त्री सुख भनेको श्रीमती, श्रीमतीको सुख के कस्तो छ, श्रीमतीबाट आफूले के कस्तो सुख पाइन्छ, श्रीमान श्रीमतीको बिचमा कस्तो किसिमको सम्बन्ध हुन्छ भन्ने कुरा सातौँ भावले निर्धारण गर्दछ। स्त्रीबाट सहयोग के कस्तो पाइन्छ, सातौँ स्थानमा बसेको ग्रह के कस्तो छ, यदि शुक्र छ भने राम्रो हुने हुन्छ। सातौँ स्थानमा दृष्टि दिएका ग्रहबाट के कस्तो हुने हेर्नु पर्दछ। शुभ ग्रह भएमा राम्रो हुने, पाप ग्रह भएमा अशुभ हुने गर्दछ। सातौँ स्थानको मालिक केन्द्र त्रिकोण 1 4 7 10 5 9 पहिलो, चौथो, सातौँ, दशम अथवा पञ्चम र नवम भावमा र लाभस्थानमा बसेको भए, बाह्रौँ स्थानमा बसेको भए स्त्रीबाट सहयोग र सुख प्रशस्तै पाइन्छ। सातौँ स्थानको मालिक स्त्रीकारक ग्रह वा शुक्र नीच अस्त भई छैटौँ, आठौँ र बाह्रौँ स्थानमा बसेमा।